दिमाग नै हो, दिमाग नै हो, जति सक्छौ चलाउने गर। दिमाग नै हो, जति सक्छौ चलाउने गर। यो दिमागभित्र पलाउने नकारात्मक सोचलाई जलाउने गर। यो दिमागभित्र पलाउने नकारात्मक सोचलाई जलाउने गर। दिमाग नै हो, जति सक्छौ चलाउने गर, जति सक्छौ चलाउने गर। यो दिमागभित्र पलाउने नकारात्मक सोचलाई जलाउने गर। यो दिमागभित्र पलाउने नकारात्मक सोचलाई जलाउने गर। नमस्कार, नमस्कार, नमस्कार। यो मेरो युट्युबमा जोडिनुहुने सम्पूर्ण मेरा आत्मीय मित्र, फेसबुक मित्र, सामाजिक सञ्जालमा जोडिनुहुने सबैमाझ हार्दिक नमस्कार, हार्दिक नमनका साथै जति पनि अपरिचित हुनुहुन्छ, जति परिचित हुनुहुन्छ, तपाईहरूमाझ सबैप्रति मैले हार्दिक नमस्कार, नमन टक्र्याउन चाहन्छु। मैले धेरै पहिले, एक महिना पहिलेदेखि भनिरहेको थिएँ, म अब युट्युबबाट मोटिभेट माइन्डका भिडियोहरू लिएर आउँछु। जीवनमा थोरै भए पनि आफू पनि ऊर्जाशील बन्न र अरू साथीभाइहरूलाई पनि ऊर्जाशील बनाउनको निम्ति मैले यो निर्णय गरेको हुँ। म भित्र कुनै सानो कुरा, दुई चार शब्दहरू जसले कसैको जिन्दगीमा प्रभाव पर्छ, मैले गरेका दुई चार कुराहरूले गर्दा कसैको जीवनमा ऊर्जा आउँछ, ऊर्जा पलाउँछ र उसको जिन्दगी केहीसम्म परिवर्तन र परिणत हुन्छ भने पछाडि मैले किन पछाडि हट्ने? अरूलाई ऊर्जा दिनको लागि पहिला आफू ऊर्जाशील हुनुपर्छ। आफू ऊर्जाशील बन्नको लागि नै अरूलाई पनि ऊर्जा दिनुपर्छ। त्यो भएर म आफू ऊर्जाशील बन्नको लागि सँगै तपाईहरूलाई ऊर्जाशील बनाउनको लागि पनि मैले यो निर्णय गरेर अब म सधैँजसो नियमित रूपमा यस्ता कुनै न कुनै टपिकहरूबाट भिडियो लिएर आउनेछु तपाईँहरूमाझ। यसको मतलब म धेरै जान्ने, म धेरै बुझ्ने, म धेरै पढे लेखेको, मैले धेरै सेमिनारहरू चलाएको भन्ने चाहिँ नसोच्नुहोला, नबुझ्नुहोला। मात्र यो हो कि म आफू ऊर्जाशील बन्न अरूलाई नि ऊर्जा दिनुपर्छ भन्ने थाहा छ र जब अरूलाई ऊर्जा दिइन्छ आफू स्वयं ऊर्जाशील बनिन्छ। त्यस कारणले म आज एक टपिकमा कुरा गर्न आएको छु तपाईँहरूमाझ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो, मेरा कुराहरूले मन छोए, यी कुराहरू साँच्चै हो, आउँदो दिनमा कसै अरूलाई पनि सुन्यो भने, अरूलाई पनि पठाउन सक्यो भने उसको पनि जीवनमा केही न केही हदसम्म भए पनि परिवर्तन आउँछ भन्ने लाग्छ हजुरहरूलाई भने पछाडि यो भिडियो तपाईँहरूका जो सर्कलका साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको जीवनमा काम लाग्ने भिडियो कुनै बेला पनि, जुनसुकै बेला पनि कुनै न कुनै भिडियो, एउटा काम लाग्ने भिडियो पक्कै यो युट्युब च्यानलबाट तपाईँहरूले पाउनुहुनेछ। यो भिडियोले होस् या आउँदा भिडियोहरूले हुन्, तपाईँहरूलाई पक्कै न पक्कै केही न केही हदसम्म तपाईँहरूलाई जिन्दगीमा अगाडि बढ्न हौसला, प्रेरणा, ऊर्जा मिल्नेछ। तपाईँहरूसँगै मलाई पनि हौसला, प्रेरणा, ऊर्जा मिल्नेछ भन्ने सोचले नै मैले यो निर्णय लिएको। र आज म एउटा विषयमा कुरा गर्दैछु भनिहालेँ। अघि भनेको मैले भनेको टपिक हो माइन्ड, दिमाग। दिमागको बारेमा आज म कुरा गर्न गइरहेको छु। हाम्रो दिमाग, मानिसको दिमाग यस्तो दिमाग हो जुन संसारको सबभन्दा लेजी, अल्छी, नालायक, अब कुन कुन नाम दिन सकिन्छ यसलाई, नकारात्मक दिमाग भनेको यस्तो चिज हो। यो यस्तो बदमास छ। यो दिमागलाई तपाईँ हामीले जति यसलाई अराउँछौँ त्यति मात्र गर्छ, त्योभन्दा अलिकति पनि बढी गर्दैन, अलिकति पनि कम गर्दैन। यो दिमागलाई हामीले जति चलाउँछौँ त्यति नै गर्छ, त्योभन्दा बढी केही पनि गर्दैन, कहीँ पनि गर्दैन, कुनै पनि गर्दैन। त्यस कारणले गर्दाखेरि आज दिमागको बारेमा, दिमाग कसरी अगाडि बढाउने, यो दिमागले कसरी सोध्छ, यो दिमागलाई कसरी बढीभन्दा बढी ऊर्जाशील बनाउन सकिन्छ भन्ने विषयमा अलि थोरै भए पनि केही कुरा तपाईँहरूमा सेयर गरौँ भनेर म आएको छु। त्यसैले हो, दिमाग जति सोच्यो त्यति नै हुन्छ। जति योलाई गराउनुहुन्छ तपाईँहरूले या मैले जोसुकैले पनि यो दिमागलाई जति अरायो त्यति मात्र गर्छ। यो आफू भएर कुनै कुरा पनि गर्दैन, कुनै काम पनि गर्दैन। यो दिमाग यस्तो चिज हो, मानवको दिमाग भनेको। मानौ तपाईँहरू अहिले बुटवलमा हुनुहुन्छ। बुटवलबाटको यात्रा तपाईँहरूले काठमाडौँसम्मको लागि सोच्नुभयो, काठमाडौँसम्म जाने बाटो बताइदिन्छ यो दिमागले, तर तपाईँको जानुपर्ने गन्तव्य सिन्धुपाल्चोक हो या काभ्रे हो। तर तपाईँले सोच्नुभयो, दिमागलाई सोध्नुभयो काठमाडौँसम्म कसरी जाने, यो दिमागले त्यहाँसम्म जाने बाटो मात्र बताउँछ। यसरी जाऊ, यो बस काउन्टरमा पुग, यो गाडी चढ, यसरी यहाँबाट यसरी पुगेर तिमी काठमाडौँ पुग्छ। तर जानुपर्ने तपाईँले सिन्धुपाल्चोक या काभ्रे हो। यो दिमागले बताउँदैन तपाईँलाई सिन्धुपाल्चोक काभ्रे कसरी जाने, काठमाडौँसम्म जाने कुरा मात्र बताउँछ। त्यस कारणले गर्दाखेरि यो दिमागलाई तपाईँले सोध्नुहोस्, महिनाको 10,000 रुपियाँ कसरी कमाउन सकिन्छ, म लेखेर दिन्छु, ग्यारेन्टीका साथ तपाईँहरूलाई भन्छु। यो दिमागले 10,000 रुपियाँ तपाईँहरूलाई कमाउने आइडिया बताइदिन्छ। एक महिनामा सोध्नुहोस् तपाईँ, ए माइन्ड, मैले 10,000 कसरी कमाउनु पर्यो, म 10,000 कसरी कमाउन सक्छु भनेर सोध्नुहोस्। यो दिमागले तपाईँहरूलाई बताइदिनेछ, 10,000 यस्तो काम गर, यसरी कमाउनेछ। तर 10,000 भन्दा बढी बताउँदैन फेरि योले। तपाईँ सोध्नुहोस् यो दिमागलाई, महिनाको 50,000 कसरी कमाउन सकिन्छ, महिनाको 50,000 कसरी कमाउन सकिन्छ सोध्नुहोस् तपाईँहरू यो दिमागलाई, यसले बताइदिनेछ, यस्तो यस्तो काम गर, यसरी यसरी जा, यस्तो गर्यो भने तैँले 50,000 कमाउन सक्छस्। तर त्योभन्दा 50,101 रुपियाँ, 50,001 रुपियाँ पनि बताउँदैन यसले। जति सोध्नुहुन्छ त्यति बताउँछ। सोध्नुहोस् महिनाको 1 लाख कसरी कमाउन सकिन्छ एक महिनामा, मैले भने म ग्यारेन्टी दिएर भन्छु तपाईँहरूलाई, यो दिमाग तपाईँहरूको दिमागले बताइदिनेछ, यो काम गर, यस्तो यस्तो गर, महिनाको 1 लाख रुपियाँ कमाउन सक्छस् त। सोध्नुहोस् महिनाको 2 लाख कसरी कमाउन सक्छु मैले, यो दिमागले बताइदिनेछ, तैँले 2 लाख रुपियाँ यस्तो यस्तो गरे, यसरी गर्यो भने कमाउन सक्छस् भनेर। त्योभन्दा बढी 1 रुपियाँ पनि बताउँदैन। तपाईँ हामीले जति सोध्छौँ यो दिमागलाई, त्योभन्दा बढी केही पनि बताउँदैन, केही पनि गर्दैन यो दिमागले। त्यस कारणले गर्दाखेरि दिमागलाई जति सकिन्छ चलाउनुहोस्, जति सकिन्छ प्रयोगमा ल्याउनुहोस्। अब हामीले सोध्यौँ महिनाको 50,000 कसरी कमाउने, यो दिमागले बतायो। हामीले सोध्यौँ, तपाईँहरूले सोध्नुभयो महिनाको 1 लाख कसरी कमाउने, यो दिमागले बताउँछ। 2 लाख कसरी कमाउने महिनाको, 3 लाख कसरी कमाउने महिनाको, जति पनि तपाईँ सोच्नुहुन्छ सोध्नुहुन्छ त्यति कुरा बताइदिन्छ। कसरी कमाउने भनेर सोध्नुभयो, बताइदियो, त्यतिमा सीमित छ, त्योभन्दा अगाडि बताउँदैन यो दिमागले। यो दिमागले जति सोध्नुभयो त्यति बतायो, त्योभन्दा अगाडि बताउँदैन। फेरि तपाईँ कसरी कमाउने त सोच्नुभयो, सोध्नुभयो, बतायो। अब बताएर के गर्ने, हातमा कसरी पुग्छ त त्यो पैसा, आफूले कसरी प्राप्त गर्न सकिन्छ त्यो सोध्नुहोस्, तब मात्र बताउँछ, नत्र बताउँदैन त्यसले। ल सोच्नुभयो, सोध्नुभयो, महिनाको 2 लाख रुपियाँ कसरी मेरो हातमा पुग्छ, 3 लाख रुपियाँ कसरी मेरो हातमा पुग्छ, 4 लाख 5 लाख जति पनि सोच्नुहुन्छ तपाईँले त्यति कसरी मेरो हातमा पुग्छ सोच्नुहोस्, सोध्नुहोस्, त्यति बताउँछ। र त्यसपछि भन्छ यो काम गर, यस्तो काम गर, यहाँ जा, यहाँबाट सुरुवात गर, यसरी यसरी अगाडि बढ, यहाँनिर यस्तो यस्तो काम गर, यस्तो प्रयोग गर, यस्तो चिज गर र तेरो हातमा आउनेछ पैसा, तेरो हातमा आउनेछ। जे कुरा सोध्छौँ नि हामी यो दिमागलाई त्यति गर्छ, त्योभन्दा एक रत्ती पनि गर्दैन। त्यो भएर मैले सुरुमै भनेको, संसारको सबभन्दा नालायक, घटिया, अल्छी, जे जे नकारात्मक नाम दिन सकिन्छ त्यो यो दिमाग नै हो। किन यो यस्तो अल्छी छ कि जति सोध्यो त्यति बताउँछ, जे गर्न लायो त्यति मात्र गर्छ यो दिमागले। त्यस कारणले गर्दाखेरि यो जिन्दगी नै पुरै यो दिमागले गाइड गरेको हुन्छ, सोचले गाइड गरेको हुन्छ। तर दिमाग अरू कसैको होइन, हाम्रो हो। हामीले कसरी यो दिमागलाई युज गर्ने र प्रयोग गर्ने भन्ने कुरा हुन्छ। यो दिमागलाई हामीले जति प्रयोग गर्न लगाउँछौँ त्यति प्रयोग गर्छ यसले, जति हामीले यसलाई काम गर्न लगाउँछौँ त्यति काम गर्छ, त्योभन्दा एक रत्ती पनि बढी काम गर्दैन। त्यस कारणले गर्दाखेरि वाइ किन यो माइन्डलाई म्याक्सिममसम्म प्रयोग नगर्ने त, धेरैभन्दा धेरै किन प्रयोग नगर्ने? मेरो सुझाव छ तपाईँहरू सबैलाई र म आफूलाई पनि, सबैले दिमागलाई जति सकिन्छ धेरैभन्दा धेरै बढी यसलाई काम लगाउने प्रयास गरौँ, धेरैभन्दा धेरै यो दिमागलाई युज गर्ने प्रयास गरौँ, प्रयोगमा ल्याउने प्रयास गरौँ। सबैले यो दिमागलाई बढीभन्दा बढी यसबाट फाइदा ल्याउने प्रयास गरौँ, यसलाई बढीभन्दा बढी काममा ल्याउने प्रयास गरौँ र हामीले जिन्दगीलाई सोचे जस्तो बनाऊँ। जिन्दगी नै पुरै यो दिमागले गाइड गरेको हुन्छ, यो सोचले गाइड गरेको हुन्छ। यो दिमागलाई प्रयोग गराउने भनेको तपाईँ हाम्रो हातमा हो। हामीले यो दिमागलाई बसमा राख्न सक्यौँ, आफ्नो अधीनमा राख्न सक्यौँ, हामीले यसलाई काम लगाउन सक्यौँ भने पछाडि यसले काम गर्छ। जति लगाउन सक्यौँ, जस्तो लगाउन सक्यौँ त्यति मात्र काम गर्छ, त्योभन्दा एक रत्ती पनि बढी गर्दैन, एक इन्च पनि बढी गर्दैन, कुनै पनि बढी गर्दैन। त्यस कारणले गर्दाखेरि बढीभन्दा बढी यो दिमागलाई प्रयोगमा ल्याउने प्रयास गरौँ। तपाईँ हामी सबैले यो दिमागलाई धेरैभन्दा धेरै प्रयोगमा ल्याउँ, युज गरौँ। योभन्दा जिन्दगीमा राम्रो अझै बढी अझै धेरै कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई अगाडि ल्याउँ, यो दिमागलाई अराउन लगाउँ, योले गर्छ। भनिहालेँ मैले, जति तपाईँ जे भन्न लगाउनुहुन्छ, जतिसम्म गर्न लगाउनुहुन्छ, त्योभन्दा एक रत्ती पनि तल गर्दैन, एक रत्ती पनि माथि गर्दैन। जति सोच्यो जे सोच्यो त्यति गर्न लगाउनुहोस्, योलाई त्यति नै गर्छ, त्योभन्दा बढी गर्न सक्दैन यो दिमागले। त्यसैले आज मैले तपाईँहरू सबैमाझ यो दिमागको बारेमा सानो केही कुरा आफूले जानेको, आफूभित्र मनमा लागेको कुरा सेयर गर्नको लागि आएको छु। यो दिमाग भनेको यस्तो चिज हो कि जसलाई हामीले जति काम गर्न लगायौँ, जति प्रयोगमा ल्यायौँ, त्यति मात्र यसले प्रयोगमा ल्याउँछ। त्यसैले मेरो अनुरोध छ, मेरो यो भिडियो हेर्नुहुने सम्पूर्ण साथीभाइ, आफन्त, इष्टमित्र, दर्शक श्रोताहरू, तपाईँहरूलाई पनि दिमागलाई बढीभन्दा बढी प्रयोगमा ल्याउनुहोस्, बढीभन्दा बढी युज गर्नुहोस्, बढीभन्दा बढी यसलाई काम गर्न लगाउनुहोस्। तपाईँले जति गराउनुहुन्छ त्यति मात्र गर्छ, त्योभन्दा एक रत्ती पनि यसले बढी गर्ने छैन, कम गर्ने छैन। र तपाईँहरूका साथीभाइहरू सर्कलमा पनि, आफन्तहरूमा पनि भन्न लगाउनुहोस्, दिमाग नै यो सबभन्दा ठुलो, यसलाई बढीभन्दा बढी प्रयोग गरौँ, बढीभन्दा बढी युजमा ल्याउँ भनेर तपाईँहरूले भनिदिन सक्नुहुन्छ। र यो भिडियो मन पर्यो भने पछाडि दिमाग के हो, कसरी सोध्छ, के काम गर्छ भन्ने कुरा आफ्ना साथीभाइहरू, आफ्ना आफन्त, इष्टमित्र, छरछिमेक सबैलाई सेयर गरिदिनु होला, ताकि अलिकति भए पनि उनीहरूले सोच्न बाध्य हुन्, ए दिमाग यस्तो हुन्छ, दिमागको प्रयोग यसरी हुन्छ भन्ने कुरा। तपाईँहरूको एउटा सेयरले कसैको जिन्दगीलाई परिवर्तन गर्न सक्छ। तपाईँहरूको यो भिडियो सेयर गरेको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि ए फलानुले मलाई यसरी भिडियो पठाएको थियो, त्यो भिडियो सुन्दाखेरि साँच्चै मेरो जीवनमा केही प्रभाव पर्यो भन्दा कुनै न कुनै जीवन परिवर्तन गर्ने ठाउँमा तपाईँहरूको पनि एउटा सानो भए पनि योगदान रहनेछ भन्ने उहाँहरूले सोच्नुहुनेछ। त्यसकारण तपाईँहरू सबैमाझ म अनुरोध गर्छु, मन परे यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। आउँदा दिनमा अझ धेरै प्रभावकारी र जीवनलाई ऊर्जाशील बनाउने, जीवनमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी यो जीवनलाई चाहे सोचेभन्दा राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू मैले आफूले जानेको कुरा मैले भने, मैले आफूले तपाईँहरूलाई सिकाउनको लागि होइन, तपाईँहरूलाई भन्नको लागि होइन, मैले आफू पनि ऊर्जाशील बन्नु छ, आफू पनि ऊर्जा ल्याउनु छ। अरूलाई ऊर्जाशील बनाउन आफू ऊर्जाशील बन्नुपर्छ। जब आफू ऊर्जाशील बन्छ तब मात्र अरूलाई ऊर्जाशील बनाउन सक्छ र जब अरूलाई ऊर्जाशील बनाउँछ आफू स्वयं आफू त्यत्तिकै पनि ऊर्जाशील बन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा आज मैले यो दिमागको बारेमा भनेको छु। मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानलमा जोडिनु होला। आउँदा दिनमा तपाईँहरूमा आज फेरि यस्तै यस्तै नयाँ किसिमका अन्य धेरै किसिमका गीत, गजल, कविता, भावना, मोटिभेट माइन्डका भिडियो, जिन्दगीलाई काम लाग्ने कुराहरू, यो युट्युब च्यानलभित्र बिजनेस आइडियाहरू, अनेक कुराहरू मैले जाने बुझेको लिएर आउनेछु। म मेरो जीवनमा पनि आफू प्रयोग गर्दै जाँदैछु र सम्पूर्ण मेरा श्रोता, दर्शक, शुभचिन्तक, आफन्त, साथीभाइ, मलाई मन पराउने जति तपाईँहरू सबैलाई पनि अनुरोध गर्दछु कि तपाईँहरू हामी सबै मिलेर परिवर्तन गर्नु छ, जोस जागर सबैलाई दिनु छ, राम्रो काम गर्नु छ, यो देशलाई अलिकति भए पनि योगदान दिनु छ। भोलि के हुन्छ कसलाई थाहा छ र? Why to be afraid what will happen tomorrow? Why to be afraid what will happen tomorrow? Nothing then we will let's again experience. भोलिको चिन्ता किन गर्ने? प्रयास गरौँ जति सकिन्छ, केही नभए पनि जीवनमा अनुभव हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैमाझ आज मैले दिमागको बारेमा, दिमाग के हो, कति सोच्छ, कसरी काम गर्छ भन्ने कुरा लिएर आएको छु। मन पर्यो भने सबैमाझ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनको लागि अनुरोध गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर, लाइक गरिदिनु हुन हजुरहरू सबैलाई अनुरोध गर्दै आजलाई म बिदा हुन्छु। हस्त नमस्कार। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक सोच्नुहोस्। यो भिडियो हेरिदिनु भयो, धेरै धेरै भित्री मनबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार। विश्वास बढ्यो बिदा हुन्छ। हस्त।